हेलो साथीहरू, good morning, welcome back to my new vlog। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। अनि भर्खर चाहिँ कस्तो गरम भयो साथीहरू, म भर्खर चाहिँ मकै पोलेर आएको थिएँ, गरम गरम भयो साथीहरू। मकै खाने भए आउनु होला, मैले पोलेछु, सबैजनालाई मकै पोलिदिएँ। अनि हस्बेन्डलाई, बाबा मम्मीलाई सबैलाई मकै पोलेर म भर्खर यहाँ माथि किचनमा आएको छु। गरम भयो कस्तो, बिहान बिहान कति गरम हो कि। अहिले चाहिँ मात्र 8:30 बजेको रहेछ, 8:30 बजे पनि यति गरम छ। फेरि मैले मोही राखिसकेको छु आफ्नो लागि मोही, अनि मकै खान थालेको छु। किनकि मोही चाहिँ मकै मात्रै एउटा मात्रै खान लागेको मकै, किनकि दिदीले चाहिँ यता पास्ताहरू, बच्चाहरूले चाहिँ पास्ता खान भन्ने मन गरेको हिजोदेखि, त्यही भएर पास्ता बनाइनु भएको छ। त्यही भएर चाहिँ आज नास्तामा पास्ता पनि छ, भुटेको भात पनि छ। त्यही भएर चाहिँ यहाँ तल चाहिँ पोलेर दिएर अनि आएको छु माथि। साथीहरू, यो चाहिँ दिदीले मेरो लागि ल्याइदिनु भएको पास्ता है। अनि यतातिर मेरो कान्छोले पनि यतातिर पास्ता खाँदैछ, अनि साथमा मोही लिएर आएको छ। उसलाई चाहिँ मोही एकदम मनपर्छ है। अनि ऊ यता चाहिँ मेरो ठुलो बाबुको लागि पनि ऊ आउँदैछ सायद फ्रेस भएर। यति ढिलो उठिछन् कि बच्चाहरू, आज सन्डे हो।
म त आज छिटो उठेर ब्रस पनि गर्छु।
अनि कति छिटो होला कि फेरि 8 बजे छिटो होइन। यता नि पास्ता खान लागेछन्, पास्ता अनि साथमा चाहिँ भुटेको भात हो है। भात पनि बचेको थियो नि त, फ्याँक्नु हुँदैन, भुटेर खानुपर्छ होइन दिदी? यता दिदी पनि खाँदै हुनुहुन्छ, दिदी पनि खाँदै हुनुहुन्छ। अनि सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट हो नि त क्यामेरामा आउनु मन पर्ने, मन लाग्ने, मन नलाग्ने। त्यही भएर चाहिँ जसले आउनु मन लाग्छ उहाँहरूलाई मात्रै मेरो भ्लगमा देखिनुहुन्छ, जसले आउनु मन लाग्दैन म उहाँहरूलाई ल्याउँदिनँ, कुरा त्यस्तो हो।
आधी यसमा अलिकति भोलि बनाएर पानी हालेर भराने, यसमा पनि आधी बनाएर पानी हालेर भराने, बल्ल सबैलाई मुही पुग्छ भनेको के।
ल साथीहरू, अब चाहिँ म यहाँ तरकारीहरू लिएर बसेको छु तरकारी काट्नको लागि। नास्ताको भाँडासाँडा सबै माझिसकेँ, दाल पनि पाकिसकेको छ, तरकारी काट्न थालेको छु। यो चाहिँ घरकै तरकारी हो, यो चाहिँ हो लौका आफ्नै बारीको है। यो चाहिँ घिरौलाहरू हो। म चाहिँ यसबाट चाहिँ आज कति पकाउने तरकारी भनेर चाहिँ हेरेर चाहिँ पकाउँछु। साथीहरू, अहिले चाहिँ ट्याक्कै 12 बजेको छ। मेरो पनि खानासाना बनेर चाहिँ सकियो, तर चाहिँ अब झाडुहरू चाहिँ लगाउनु पर्ने छ, किनकि अब फोहोरहरू हुन्छ नि त खानाहरू बनाउँदा पनि किचनमा। साथीहरू, आज चाहिँ घिरौला र आलुको तरकारी बनाइदिएको छु मैले चाहिँ यहाँ है। यो चाहिँ घरको घिरौला भएर चाहिँ यति पानी निक्लिरहेको हुन्छ, त्यही पनि मैले एक कटोरी पानी चाहिँ फ्याँकिदिएको थिएँ। अनि यहाँ चाहिँ घिरौला आलुको तरकारी छ, साथमा चाहिँ यो चाहिँ दाल छ साथीहरू, आफ्नै बारीको दाल हो यो पनि लोकल है। अनि साथीहरू, यसमा चाहिँ रहेको छ तिते करेलाको अचार बनाइदिएको छु, भाङको पाउडर चाहिँ मिसाइदिएको छु, भाङ पिसेर राख्नुभएको रहेछ डिब्बामा, त्यही धुलो मिसाइदिएको छु। अनि अचार बनाइदिएको छु चट्ट है। प्याजहरू के अरे प्याज टमाटरहरू काटेर अनि तिते करेला फ्राई गरेर यसरी गराइदिएको छु। अनि भाङहरू मिसाइदिएर अनि अचारलाई जस्तै मजाले झैँ पारी मेथी हरियो खुर्सानीले झानेर अनि त्यसपछि यहाँ चाहिँ निम्बुको रस पनि मजाले निचोरेर अनि नुनहरू राखेर मिक्स गरेर मजाको दामी अचार भएको छ गर्मीमा होइन। गर्मीमा खाना खाने बेलामा चाहिँ खाना एकदम मिठो गराउँछ अचारले, खाना पनि मिठो हुन्छ। यता साथमा चाहिँ सलाद छ। मलाई त मनपर्छ साथीहरू यसरी भेजिटेरियन खाना पनि मनपर्छ क्या, मलाई भेज खानाहरू पनि एकदम मनपर्छ।
भेज खाना पनि मलाई एकदम मनपर्छ। चटनी कि त अचारहरू बनाउँदाखेरि भेज खाना पनि एकदम मिठो हुन्छ साथीहरू। अनि बिहान चाहिँ आज हामीले मुही पारेको हो नि त। अनि यहाँ चाहिँ मुही छ है। अनि खानासँग मुही पनि हुन्छ। सलादलाई पनि फ्रिजमा राखिदिन्छु, चिसो हुन्छ। अब हाम्रो खाना त सायद अझै 1 घन्टा छ खाना खानु टाइम चाहिँ है। साथीहरू, अहिले चाहिँ म नुहाइ धुवाइ गरेर चाहिँ यहाँ बसिरहेको छु है बेडरुममा आएर। अनि आजको भ्लग चाहिँ एन्ड गर्छु। बाई बाई, छोटो भ्लगबाट।